आफ्नै नेता त चाहिँ मन्त्री भनेर भइहाल्ने अवस्था होइन। एउटा निश्चित तालिकाबद्ध रूपले काम गर्नुपर्छ। त्यसो गर्दा मात्रै देशले चाहिँ एउटा गतिमा विकास र समृद्धिको बाटो तय गर्न सक्छ भन्नेमा सरकार पुगेको छ र एउटा चाहिँ नयाँ अभ्यास पनि सुरु गरेका छौँ। त्यति मात्र होइन कि सचिवज्यू र डिजी साहबहरूसँग, अरू साथीहरूसँग, आयोजना प्रमुखसँग पनि कार्य सम्पादन सम्झौता भएको छ, यही हुने क्रममा छ र अरू मन्त्रालयहरूको अनुभव हेर्दा अधिकृत तहसम्म पनि गएको छ र म यो गर्छु भनेर स्पष्ट एक वर्षको आफ्नो कार्यतालिका हुन्छ, आफ्नो चाहिँ परिभाषित काम हुन्छ र त्यो जिम्मेवारीभित्र रहेर उसले काम गर्छ। यदि त्यो रूपमा चाहिँ खरो उत्रिन सकेन भने एक वर्ष होइन कि 6 महिना या त्योभन्दा अगाडि पनि त्यो जिम्मेवारीबाट यताउति गर्न सकिन्छ। किन रिजल्टको लागि, कामको लागि, परिणामको लागि भन्ने कुरा हामी एउटा नयाँ वर्किङ स्टाइलमा अथवा कार्यशैलीमा जाँदैछ सरकार, त्यो अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ। सामान्यतया हामी 2 वर्ष एउटा आयोजनामा बस्नुपर्छ, सामान्य वर्ष चाहिँ सामान्यतया 5 वर्ष मन्त्री रहन्छ। यस्ता कुरा सैद्धान्तिक रूपमा सामान्यतया 5 वर्षलाई मन्त्री आएपछि यो सरकार 5 वर्ष रहन्छ, 5 वर्ष मन्त्री रहन्छ, यो होइन कि मन्त्रीले काम गर्न सकेन भने त्योभन्दा अगाडि जान सक्छ। त्यसै गरी सामान्यतया चाहिँ जस्तै मन्त्री र सचिवको टिम बनाएर काम हुन्छ, यदि टिम मिलेन भने चाहिँ त्यसरी अगाडि जाँदैन, कार्य सम्पादन अनुसार हेरिन्छ। या त्यहाँ मन्त्री र सचिव मिल्नुसँग अर्थ रहँदैन, कार्य सम्पादन ठिक भइरहेको छ भने सँगै पनि बस्न सक्छ मन्त्री, नमिल्ने बित्तिकै सर्नुपर्ने या मिल्दा मिल्दै पनि रिजल्ट आएन भने पनि बसिराख्नुपर्ने रहेन है। अब जनताले देख्ने गरी, अरूले पनि मूल्याङ्कन गर्ने गरी, दुनियाँले देख्ने गरी रिजल्ट आइराख्यो भने मन्त्री र सचिव नमिलिराखे पनि सँगै हुन्छ, खुब मिले पनि सँगै रहँदैन। त्यसै गरी कुनै विभागीय प्रमुख या चाहिँ आयोजना प्रमुखको बिचमा मेल र बेमेलसँग अर्थ रहेन, रिजल्ट के आइरहेछ भन्ने वर्किङ स्टाइलतिर हामी गयौँ, यो कार्यशैलीतिर गयौँ र यो सरकारको नयाँ कार्यशैली हो, प्रधानमन्त्रीजीको नयाँ कार्यशैली हो भन्ने कुरो म सबै साथीहरूसँग एकदम प्रष्ट रूपले राख्न चाहन्छु र हामी मन्त्रीहरू त्यसको लागि तयार भएका छौँ। त्यही अनुसार हामी सम्झौता पनि गरेका छौँ कि हामी चाहिँ काम गरे पनि नगरे पनि भइराख्नुपर्छ, यहाँ मन्त्री भएर झन्डा हल्लाएर हिँड्नुपर्छ भन्नेमा छैनौँ र हामीले त्यो चुनौती स्वीकार गरेका छौँ कि जनताले हामीलाई यो काम गर भनेर पठाएको होला, त्यसलाई सकारात्मक चुनौतीको रूपमा हामीले स्वीकार गरेका छौँ र म सबै साथीहरूलाई पनि त्यो वर्किङ स्टाइलमा अगाडि बढ्नुपर्छ भन्ने म पहिलो कुरो राख्न चाहन्छु। र दोस्रो कुरो म चाहिँ के राख्न चाहन्छु भने चाहिँ प्रधानमन्त्रीको प्राथमिकता भनेको जनताको प्राथमिकता हो। किनभने निश्चित घोषणापत्र लिएर म यो काम गर्छु, मेरो दलले यो काम गर्छ भनेर जनतासँग म्यान्डेट लिएको। सुरुमा कुनै निश्चित दल विशेषको त्यो चाहिँ घोषणापत्र हुन्छ, जनताले अनुमोदन गरिसके त्यो जनताको घोषणापत्र या जनताको प्राथमिकता हुन्छ। त्यो प्राथमिकतामा प्रधानमन्त्रीले काम गर्नुपर्ने हुन्छ, मन्त्रीले काम गर्नुपर्ने, त्यो आफ्नो मात्रै रहेन। अस्ति मैले यसो भोटको लागि मैले चाहिँ दाखिल गरेको भन्ने रहँदैन। जब जनताले अनुमोदन गरिसकेपछि त्यो जनताको कुरो सार्वजनिक विषय भएर जान्छ र जब त्यो विषय सार्वजनिक विषय हुन्छ, जनताको विषय हुन्छ, त्यो सरकारको प्राथमिकता हुन्छ, प्रधानमन्त्रीको प्राथमिकता हुन्छ भने हामी होल राज्यका संयन्त्रहरूको काम त्यो प्राथमिकतामा हुनुपर्छ। किनभने हामी लोकतन्त्र भनेको जनताको सर्वोच्चताको कुरो हो। त्यसैले यो फ्रेमभित्र सरकार रहन्छ, यो फ्रेमभित्र ब्युरोक्रेसी रहन्छ, यो फ्रेमभित्र सुरक्षा निकाय रहन्छ, यो फ्रेमभित्र चाहिँ मूल रूपमा चाहिँ न्यायपालिका रहन्छ। सबै देशका जनताहरूले हामीले 5 वर्षलाई यो फ्रेमलाई अथवा यो म्यान्डेटलाई, यो एजेन्डालाई अनुमोदन गरेका छौँ, त्यो वरिपरिबाट हामी अगाडि बढ्छौँ है भन्ने कुरो नै हो लोकतन्त्रको मुख्य विशेषता भनेको। त्यसैले प्रधानमन्त्रीले अगाडि सार्नुभएका कामहरूलाई फेरि हामी त्यसलाई सफल गर्नु, सरकारले अघि सारेका कामहरूलाई हामी सफल बनाउनु हामी सबैको दायित्व नै हो। किनभने जनताले दिएको म्यान्डेट अनुसार काम गर्ने कुनै व्यक्ति प्रधानमन्त्रीको लागि या सरकारका मन्त्री विशेषको लागि काम गर्ने कुरो होइन। त्यसमा स्वाभाविक रूपले चाहिँ हामी विधिको शासन भन्छौँ, त्यहाँ चाहिँ कानुनको कुरा हुन्छ, विधिसम्मत ढङ्गले प्रक्रिया पुर्याएर काम गर्ने कुरो हुन्छ कि त्यो म्यान्डेटलाई हामी विधिसम्मत ढङ्गले हामी पुरा गर्ने हुन्छ। विधि निश्चित प्रक्रिया त पुरा गर्छौँ, तर चाहिँ हामी प्रक्रियामै अल्झिने, खालि प्रक्रिया मात्रै भन्ने कुरो हुँदैन। त्यसैले यो सरकारका प्राथमिकता तपाईँ हामी सबैको प्राथमिकता हो, मन्त्रालयको प्राथमिकता हो। त्यो अनुसार सबैले आफ्नो प्राथमिकता निश्चित गर्नुपर्छ। मेरो विदेश भ्रमण जानु छ, मेरो परिवार भेट्न जानु छ, मेरो उता जानु छ, मेरो आफ्नो पढाइ छ, मेरो यो छ भनेपछि फेरि यो साल अथवा यो टाइममा यो जिम्मेवारी पुरा गर्न सक्दैन भन्ने नै हो नि त। म चाहिँ सरकारका फिक्स यो तालिकाहरू छन् त्योमा पनि म तयार छु भन्ने, फेरि आफ्ना प्राथमिकता अर्को भयो त्यो कसरी पुरा गर्न सक्छु? निश्चितै रूपमा त्यसको लागि चाहिँ राज्यले पनि व्यवस्था गरेको छ, घर बिदा होला, पर्व बिदा होला, अर्को बिदा होला, बिरामी बिदा होला, केही अरू कुरो होला, त्योभित्र आफूलाई चाहिँ निश्चित रूपमा राख्नु पर्यो तालिकाबद्ध गरेर। होइन भने आयोजनाको जिम्मा लिनु भएन, होइन भने कामको जिम्मा लिनु हुँदैन।
यो खालले। त्यसो हुँदा चाहिँ हामीले हाम्रो कार्यशैलीलाई यो रूपमा अगाडि बढाउनु पऱ्यो। मैले दोस्रो कुरो यो कुरा। तेस्रो कुरो चाहिँ जस्तै हामी अब के अरे सबै कुरोलाई तालिकाबद्ध ढङ्गले जाने। हिजो त्यहाँ प्रस्तुतिमा पनि अब सिम्बोलिक रूपले दुईवटा मन्त्रालयको प्रस्तुति भएको थियो, त्यहाँ केही साथीहरूले राम्रो प्रस्तुति पनि गर्नुभयो र हामीले चाहिँ गत वर्षैदेखि हामी कोसिस गरिसकिरहेका छैनौँ। यदि जति पनि काम भइरहेको छ त्यो कुरोलाई चाहिँ हामी चाहिँ यसलाई अनलाइनमा या एउटा निश्चित चाहिँ फ्रेममा लगेर चाहिँ सबै मन्त्रालय मातहत भइरहेको काम मन्त्रीले थाहा पाउने हुनु पर्यो। त्यसै गरी मन्त्रालय या आफू मातहत भइरहेको काम सचिवजीहरूले थाहा पाउनु पर्यो। म एकपल्ट सोध्छु तल भन्ने कुरो होइन कि एकदम वेल इन्फर्म भएर म मेरो मातहतले के काम गरेछ, मूल नीतिका कुरोहरू, नीति मूल कामहरू थाहा हुनु पर्यो। होइन भने त अब त माथिल्लो उसमा रहनुको त खासै अर्थ रहेन। तर फेरि के कार्यशैली हुनु पर्यो भने मातहतले काम गर्दासम्म त्यो दिनदिनै गएर अल्झाउने, यो गर त्यो गर उहाँ गर त्यो गर भन्यो भने त्यो हस्तक्षेप हुन्छ। केही पनि थाहा भएन, त्यो पनि कुनै नेतृत्व भएन, मातहत के भइरहेको थाहा छैन, बिग्रेपछि मात्रै बिग्रेछ, ए यसो भएछ भन्ने कुरो के अर्थ। त्यसै गरी मातहतले पनि जानकारी गर्नुपर्ने कुरो सबै जानकारी गर्नु पर्यो माथिल्लोलाई, के के भइरहेछ आज त्यो नीतिमा आज त्यहाँ। त्यसो गर्दा भोलि कुनै ठाउँ यस्तो ठाउँ पुग्छ मातहतले मात्रै चाहिँ त्यो काम गर्न सक्दैन, माथिल्लो निकायबाट निर्देशन चाहिन्छ। त्यो त पहिले इन्फर्म भइराखेपछि नै निर्णय गर्न सक्छ। जुन दिन निर्णय गर्नु छ समस्या आउँछ त्यस दिन लिएर त केही पनि हुँदैन। त्यसैले हामी यो प्रकारको चाहिँ दोहोरो चाहिँ संवादको कुरो, त्यसै गरी चाहिँ दोहोरो एकअर्कालाई सहयोग गर्ने कुरोमा टिमबद्ध काम गर्ने शैलीहरूमा काम गरौँ। त्यस अर्थमा जस्तै यहाँ सचिवहरूले केही प्रस्तुत गर्दा ए उहाँहरू नै आफै क्लियर नभएको जस्तो के भइरहेको छ यस्तो भन्ने कुरो जस्तो पनि देखिनु खोज्छ, त्यसो हुनु हुँदैन। एकदम स्पष्ट रूपले पहिलो चौमास के गर्यो, दोस्रोमा के गर्यो, तेस्रोमा के गर्यो, अब के हुँदैछ, यो वर्षको बजेट र कार्यक्रममा के छ, एकदम क्लियर भएर। किनभने सचिवजीहरू सबै नै यो मन्त्रालयसँग चाहिँ के अरे काम गरेकै लामो समयदेखि यहीँ रहेको ब्याकग्राउन्ड, त्यसै गरी मातहतका साथीहरू सबैलाई चिनेको, सबै आयोजनाहरूसँग चाहिँ कुनै न कुनै रूपले सम्बन्धित भएको हुनाले अलिकति बरु म चाहिँ अब पोलिटिकल लिडरसिपको रूपमा आएको एक सवा वर्ष 1.5 वर्ष हुँदै गरेको हुनाले मलाई कम थाहा हुनुपर्ने, तर सचिवजीहरूलाई एकदम थाहा हुनैपर्छ। प्रधानमन्त्रीले हिजो चाहिँ त्यहाँ सायद उसको निर्देशनमा पनि सचिवजी क्लियरै भन्नुभएको छ। मैले अहिलेसम्म एउटा पनि ठेक्का के भएको छ, कुन तहमा गएको छ भन्ने मैले कोहीसँग जिज्ञासा दिएको छैन, किनभने टेक्निकल आयोजना प्रमुखको काम हो भनेर नै लिएको छु। तर प्रधानमन्त्रीले स्पष्ट रूपले के गर्नु भने त्यस्तो होइन, आयोजना प्रमुखले आयोजना लिएको छ उसको जिम्मा हो, त्यहाँ बिग्रेको कुरा चाहिँ आयोजना प्रमुखको जिम्मा हुँदैन, मन्त्रीको हुन्छ। त्यसै गरी सरकारले जस अब जस दिएको कुरो हुन्छ। त्यसै गरी त्यो डिजीहरू चाहिँ खै यो त मेरो जिम्मा भनेर तलै गर्ने कुरो होइन, आफ्नोभन्दा माथिको सचिवलाई मन्त्रीलाई थाहा दिइराख्नु पर्यो। त्यसको अर्थ माथिकोले हस्तक्षेप गर्नुपर्छ भने थाहा हुनु पर्यो। डिजीले काम बिगाऱ्यो भने त म सचिव पन्छिन त मिल्दैन, मन्त्री पन्छिन मिल्दैन। त्यसैले सबै चिजहरू चाहिँ जानकारी हुनु पर्यो अथवा चाहिँ जानकारीमा हुनु पर्यो। के हुँदैछ भने माथिल्लो नेतृत्वले जानकारीमा राख्नु पर्यो, मात्र के गर्दैछ भन्ने कुरो। त्यसैले चाहिँ राम्रो चाहिँ जानकार भएर बस्नुहोस् भन्ने खालको चाहिँ उहाँको निर्देशन थियो। मैले यहाँ त्यो सन्दर्भमा राखेँ कि सचिवजीहरू पनि आफ्नो मातहतमा एकदम जानकार भएर, डिसापहरू या अरू साथीहरू सबै आफ्नो मातहत एकदम जानकार भएर नै काम गरौँ। किनभने हामी चाहिँ यो सङ्क्रमणमा पनि छैनौँ, एउटा वेल उसमा चाहिँ गइसकेका छौँ, एउटा चाहिँ म्यानेज ढङ्गले अगाडि जानेतिर पनि गइरहेका छौँ। कति हुन्छ सबै मान्छेले सम्भव नहोला, कैयौँ कुरो टेक्नोलोजीको प्रयोग गरौँ, कैयौँ कुरो त्यसो अब अहिले प्रधानमन्त्रीज्यूले मन्त्री प्रधानमन्त्री कार्यालयबाट राष्ट्रिय गौरवको आयोजना सबै चाहिँ मोनिटरिङ भइरहेछ। हामी फेरि यहाँ मन्त्रालयमा केही पनि छैन, प्रधानमन्त्रीले सबै थाहा पाउने, हामी थाहा नपाउने भने त अनिवार्यता हामी चाहिँ मन्त्री सचिवहरूको लेभलमा पनि मोनिटरिङ मेकानिजम जरुरी छ। हरेक घटना हरेक स्टेपमा के हुँदैछ त्यो कुरा अनलाइनबाटै आउने या अरू केही डेभलप गर्नुपर्ने हो। केही मन्त्रालयहरूले चाहिँ कन्ट्र्याक्ट चाहिँ इन्फर्मेसन सिस्टम भनेर अलग्गै एप्स डेभलप गरेर के हुँदैछ विथ डकुमेन्ट तयार भयो अनि त्यो आउँछ, थाहा हुन्छ। त्यसपछि के स्टेप पिक्यु गर्यो त्यो आउँछ, त्यसपछि के आयो त्यो आउँछ। हामी हस्तक्षेपको लागि होइन कि जानकारीको रूपमा के भइरहेछ, काम तालिकामा हुँदैछ कि छैन, यहाँ तपाईँहरूले कमिट गरेका कुरो अनुसार हुँदैछ कि छैन। एकैसाथ चाहिँ 4 महिनापछि थाहा पाएर अनि 4 महिना बितिसक्यो, 5औँ महिनामा चाहिँ 4 महिना अगाडिको कामको समीक्षा गर्ने यस्तो अवस्था हुँदैन भन्ने कुरो नै हो। त्यही अनुसार चाहिँ हामी केही न केही चाहिँ सिस्टम विकास गर्छौँ। त्यो अनुसार चाहिँ हामीले चाहिँ हाम्रा कामहरूलाई त्यहाँ राखेर हरेकको काम परिभाषित हुनु पर्यो। कम्तीमा पनि अधिकृतभन्दा माथिको को चाहिँ व्यक्तिहरूको चाहिँ काम परिभाषित हुनु पर्यो। मन्त्रीलाई मन परोस् नपरोस् सबैले काम पाउनुपर्छ, सचिवलाई मन परोस् नपरोस् सबैले काम पाउनुपर्छ।
एमडी, डिजी या चाहिँ सिओहरूलाई मन परोस् नपरोस् उसलाई परिभाषित अधिकृतभन्दा माथि मुनिकालाई हामी सबै त्यतिकै नगरौँला, मात्र 100 साथीहरूलाई, तर कम्तीमा अधिकृत तहसम्म हरेकको काम परिभाषित हुनुपर्छ। परिभाषित विगतमा हुन्थेन, मन नपरेपछि जगेरामा कतातिर उतातिर सार्ने त्यो हुँदैन। हरेकको काम परिभाषित हुनुपर्छ, त्यो परिभाषित काम अनुसार चाहिँ रिजल्ट पनि हुनुपर्छ। त्यो रूपले चाहिँ हामी सिस्टम विकास गरौँला, त्यो अनुसार नै अनुगमन, निरीक्षण, मूल्याङ्कन, प्रोत्साहन, दण्ड के के गर्नुपर्ने त्यही अनुसार हामी गर्छौँ, त्यो अनुसार नै जानुपर्छ। किनभने यो मेरो कुरो होइन, सरकारको कुरो हो, प्रधानमन्त्रीको कुरो हो। मैले तपाईँहरूलाई अलिकति लुज गर्छु, ठिकै छ, साथीभाइ नै अस्ति चिनिसकेको छ, गर्दै होला भन्ने रूपले गर्दा त मलाई त प्रधानमन्त्रीले त्यसरी लिनुहुन्न, प्रधानमन्त्रीले त्यसरी ठान्नु होला, तर होल जनताको अपेक्षा त्यसो गर्दैन। हामी निश्चित म्यान्डेटहरू लिएका छौँ, त्यसैले यो रूपले चाहिँ काम गरौँ। तेस्रो कुरो।